वैशाखको बेलामा पनि बर्खा लागिसक्यो साथीहरू। हाम्रोतिर चाहिँ पानी परेको परेको। यो फर्सी चाहिँ मैले यस्तो बिजोकले जगाएको हो। यत्रो टार हामीले खन्नु पर्नेछ आज सासु बुहारी भएर। गोरुले भ्याएन त केही पनि छैन, मेरो ज्यान छ यत्रो। उहिलेको जस्तो खेती गर्नु सकिँदैन त अहिले, चिल्ले उबारेको अरे गाइस दुईटा चाहिँ। अन्डा बनाइसकेँ मैले, दाल रजलीको फिलिङ्गेको अचार, अनि यहाँ छ आलु तारेको। मल हान्दै हुनुहुन्छ। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामुने। आशा गर्दछु देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो धरानमा चाहिँ बिहान बिहान पानी परेर रहिसक्यो। अनि अहिले चाहिँ 9:30 भइसकिसक्यो। टक्क पानी परेर रहेर वेदर भनेको यस्तो छ। अनि आजको दिनमा चाहिँ मेरो चाहिँ घरमा साग छर्नु पर्यो भनेर सोचेको छु। अनि ठुलो मम्मीलाई बोलाएको छु। अनि हामीले चाहिँ अघि पानी परेको कारणले गरेर चाहिँ खाजाहरू पनि खाइसक्यो। अनि ठुलो मम्मीले चाहिँ यता खन्दै हुनुहुन्छ। अनि खाजाहरू खाइसकेर अब म चाहिँ खाना बनाउँदै यता ठुलो मम्मीलाई पनि सघाउनु पर्ने हुन्छ। ठुलो मम्मी चाहिँ मलाई सघाउनुको लागि आउनुभएको छ। गोरु नभ्याएर साथीहरू अहिले पानी परे यस्तो साह्रो वैशाखको बेलामा पनि बर्खा लागिसक्यो साथीहरू। हाम्रोतिर चाहिँ पानी परेको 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 छ दिन बिराउँदै, नत्र भने दिनमा एकचोटि चाहिँ परि नै राखेको छ। अनि त्यही मौकामा चाहिँ म चाहिँ यहाँनिर साग छर्नु पर्यो भनेर चाहिँ गोरु पर्खेको हप्ता 15 दिन भइसक्यो र पनि गोरु भ्याएन। अनि त्यही भएर मैले चाहिँ ठुलो मम्मीलाई अनि खेताला बोलाएर अनि आज चाहिँ ठुलो मम्मी र म भएर चाहिँ साग छर्न लाग्दैछौँ। अनि आज बिहान चाहिँ हामीले खाजाहरू खाइसकिसक्यौँ, थुपालेर खायौँ। अब म चाहिँ खाना बनाउँदै अनि ठुलो मम्मीलाई सघाउनु पर्ने हुन्छ। अनि let's go, अब म हजुरहरूलाई बारीको टुर गराउँदैछु। बोल्नु त पर्छ। यहाँ साथीहरू मैले अस्ति चाहिँ फर्सी रोपेको थिएँ। यो फर्सी मैले यस्तो बिजोकले जगाएको हो कि पानी नभएर पानी ओसार्दै यत्रो भएछ। अहिले चाहिँ फर्सी मजाले आकाशको पानीले झ्याङ्गेको छ। अनि आज यो मुन्टा टिप्ने, अनि त्यहाँबाट कोही घारीभित्र हराइगएको छ। यो चाहिँ साथीहरू यो फर्सी चाहिँ मैले यस्तो बिजोकले जगाएको हो, बाल्टिनमा पानी ओसार्दै ओसार्दै जगाएको खडेरीमा। अहिले त पानी परेर भन्नुहुन्छ भने मजाले आएको छ, तर अस्ति दुईचोटि टिपेर खाइसकिसक्यो। यहाँ परसम्म छ। ठुलो मम्मी यता पनि पो रहेछ अलिअलि लट्टेहरू त, कहाँ यहाँ पनि रहेछ लट्टेहरू त। अनि म आज हजुरहरूलाई देखाउँछु यी पानी परेपछिको हाम्रो गाउँको चाहिँ वेदर भनेको यस्तो बब्बाल देख्छ कि वाह। अनि यत्रो टार हामीले खन्नु पर्नेछ आज सासु बुहारी भएर, कहिले खनिसक्ने हो। अनि यस्तो शीतल मौसम भएको छ नि त, अनि शीतल मौसममा चाहिँ अलिअलि जाँगर चलाउनु पर्ने हुन्छ। गोरुले भ्याएन त के भन्नु, गोरुले भ्याएन त केही पनि छैन, मेरो ज्यान छ यत्रो अरे क्या, बाघले खाइन सक्ने खालको ज्यान छ, अब खन्नु पर्ने हुन्छ। यहाँ त ठुलो मम्मीले बिहानै आएर खनिसक्नुभयो, यत्रो खनिसक्नुभयो। म सुत्दा त ठुलो मम्मी त आएर पनि खनि पो सक्नुभएको। यहाँ चारो बटुल्दै खन्दैछौँ हामी चाहिँ, खन्नुपर्ने हुन्छ। ठुलो मम्मीको सुँगुर छ नि त, अनि चारो पनि लट्टेहरू छ मसिनो, अनि त्यही भएर। अनि गाइस यो चाहिँ गट्टा लाग्ने खालको रहेछ, यत्रो गट्टा लागिरहेछ। अब यो चाहिँ बाख्राहरूले हल्लाइदियो, मुन्टा टिप्दाखेरि हल्लियो भने चाहिँ कुहिहाल्छ क्या। पानी परेर चाहिँ तर खन्नु जस्तो कमुलो भएर चाहिँ झार नभएको भए त सजिलो हुने। यो झार के अस्ति लट्टे रोपेको झारले गरेर क्या खन्नु त कमुलो छ, फक्लक फक्लक जाँगर नचलेर उहिले त हामीले खनेर गर्थ्यो, अहिले त सजिलोको लागि गोरु भनेको त गोरु नै नभ्याउने, सबै गोरु। यो फेरि एउटा मात्रै एक हल मात्रै गोरु छ कि हारालुच गोरुको, त्यही भएर आज चाहिँ यसरी खन्द्या हो हामीले चाहिँ, खन्द्या हो खन्द्या हो। अस्ति मैले चाहिँ बाख्राको मल ओसारेर चाहिँ यहीँ छरेको थिएँ नि त, त्यही बारी हो साथीहरू। आज चाहिँ दह्रो एक्सर्साइज हुने भयो। आइज मेरो सबै अरे। यहाँ चाहिँ पुरा केटाकेटीहरू खेल्दैछ, केटाकेटीहरूको छुट्टी छ। अब सबै नयाँ क्लास जानेहरू पास भएर नयाँ यो वैशाखको बेलामा त नयाँ क्लास स्टार्ट हुन्छ नि त, त्यही भएर सन्डेदेखि स्कुल लाग्छ अरे। अनि केटाकेटीहरू पुरा खेल्दैछ, सब भान्जीहरू छोरोहरू हो। आइज मेरो सबै भन्न त अघि जस्तो, आइज मेरो ठुलो अरे, आइज मेरो कुकुर भन्न, कुकुर पनि थियो त भाग त। भरे खनिसकेपछि भेट्छु। अझै काम टन्नै छ, मेरो मोबाइलको ब्याट्री मात्रै सकिन्छ, सबै भिडियो गर्नु मिल्दैन होइन, खनेको त हो त्यो भिडियो। ल अहिले भेट्छु यता। ग्यास मरेर त डुङ डुङ गनाएर आएर रहेछ, कुदेको त किन सिठी लाग्दैन भनेको त पड्किन्छ होला भनेको त धन्न पड्केन रहेछ।
कान्छी यहाँ। अनि कता दाउरा डोको बोकेर?
आज त उडाइदिनु खोजेको,
घाटा हुन्छ कति। अब बेबी गाउँमा खेती गरौँ भन्ने छैन यो साग
यो सागले पनि नाप्दैन त कान्छी,
तपाईँले त गर्नु हुन्छ
घरिघरि यो सागले पनि लोपारी पो दिन्छ, हेरेको हेरेकै बनाइदिन्छ नि घरिघरि त।
तर अब त खेती देख्दा आङगिरिङ हुँदो रहेछ है।
उहिले जस्तो खेती गर्नु सकिँदैन त अहिले।
पोहोर त पोहोर लाउरे नि भरे आउँदा त रहरले गर्ने
लौरे
आजभोलि त बोलाउँदा नि किन
पहिले पहिले चाहिँ रहर लागेर गर्नु मन पर्यो होइन।
राम्रो किन बोलाएको होला जस्तै हुन्छ।
यो कुट्टेमा त अड्किजान्छ, यसको टाउकोमा यति उचाल्नै गर्नु हुने गरी।
भुक भुक भएर यो त नचलाएर पुरा भयो।
योभन्दा अगाडि लट्टे हानेको थियो र साग भए त केचल्याक्कै हुन्थ्यो नि।
लट्टेले फेरि के साह्रो पानी आउनै नपर्ने त हौ।
बर्खा लागेछ त वैशाखमै कान्छी यसपालि त।
बल्ल बल्ल एक भारी दाउरा दाउ गर्छु पानी आएर।
तिमीहरूसँग दाउरा त म त गयो भने त एक महिना बिरामी हुन्छु होला हौ। होइन, यो पनि यस्तो के गइराख्यो भने चाहिँ के जस्तो लाग्दैन होइन?
म हामी त
औँसी पूर्णिमा गयो भने त बिरामी नै हुन्छ नि।
हाम्रो काम सिक्ने ऐसा हुन्छ। हामी दिनै हिँड्न त 4-5 दिन हिँड्न कयडा लाग्छ। हाम्रो काम सिक्ने त एक महिना 2 महिना बसेर आउनुहुन्छ, तर ऐसै गर्नुहुन्छ। तर हाम्रो कान्छी
ऊ कान्छी बुहारी
आया भन्दैन दुख्नु त दुख्छ होला। आया चाहिँ भन्दै भन्नु
आया बुहारी भएर नभनेको होला नि कान्छी मायाले।
बिचारै थप्नु सक्ने म त सक्दिनँ है दुख्यो भने त आइ भन्नु आइहाल्छ।
त भाउजू भनेको बुहारी
होइन भाउजू
पिट्ना भनेको उनीहरूको भाउजू।
हाम्रो मुखहरू हुन्छ नि यात्रा त कहाँ कता भएको छ अनि पानी
यति त सक्नु दिएन है, बरु ढुक्कै हुन्छ यहाँबाट चाहिँ आइराख।
काम गरेको
सिम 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 पानी पर्नु थालिहाल्छ त।
होइन। कोदाली तपाईँको त के ए
कोदाली होइन कुट्टे हो, यत्रो जाछ कुट्टे पनि।
म त बिउमा
बिउ मात्रै देख्यो होला होइन? कान्छीले बिउ मात्रै देखेर पो छक्क पर्यो होला। कुट्टे यत्रो छ नि,
तर सिकित्तै छ।
कोदो त कोदो रोप्छ होला होइन कान्छी?
हाम्रो कोदो रोप्छ साग गर्दै अलिअलि गर्छु।
मङ्सिरे कि मङकटे
मङ्सिरे पनि दुईवटा।
मङकटे पनि मङ्सिरे पनि
माथिल्लो बारीमा चाहिँ मङ्सिरे, तल चाहिँ त्यो नङकट्टा
कस्तो नङ कट्टा भनेको चाहिँ चिमट्ने हौ।
नङले।
नङले चिमट्दाखेरि दुख्दैन नि?
मजाले भइहाल्छ नि, गइहाल्छ खुन्दै त्यस्तो बल्ल आउनुपर्छ।
ए
मङ्सिरे चाहिँ फेरि राख्नु
नङ दुख्दैन भनेको नि।
दुख्दैन, खुन्दै फेरि गइहाल्छ नि जानु त।
ए
मङ्सिरे चाहिँ
हामी चाहिँ कार्तिके र मङ्सिरे भन्छौँ र नि। उहिले
नङकट्टा भन्दो रहेछ त्यो कसरी होला है।
असैले नङकटे रहेछ लामकानेलाई मङ्सिरे।
अनि त्यो लामकाने चाहिँ
खानु त मिठो दुख्ने नमिठो
अन्त स्वात्तै गर्छ
मरेको झोल फेरि आयो।
आउँदैछ जस्तो छ मरेको झोल।
मोबाइल तपाईँको।
कान्छी बुहारी त पानी पस्छ है बुहारी।
अन्त
ए आयो नि उकालोबाट सङ रङ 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 गर्दै राक्षस। के गर्नु गर्नु हो, यो पानीले गरी खानु दिएन। हेर त नि यस्तो छ, यी बर्खा लागेको जस्तो अनि धुम्मिएर गरी खानु नदिने रहेछ। खनेको छ खनेको छ, पानी आएको आएको गर्छ त। यति सकिहालौँ भनेको त ल बाबै नदिने रहेछ आज साग छरी खानु। के दशा हौ यस्तो। बल्ल बल्ल यहाँ खेताला पाएको त मौकामा चौका हानौँ भनेको त यसलाई त आरिस लाग्यो त। आरिस लागेर कति साह्रो झरेको त हौ।
हामीलाई पनि दाउ ओछ्यानमा भन्नु हो कि हो।
यति सकिहालौँ भनेको त सक्नै पो नदिने भयो त। यति त सकिसकेको थियो, यति त यो भइहाल्छ होला। हान्दै गरौँ कि के पो गरौँ हौ बिउ त। पानी लगाएर खाने नसक्ने भयो।
ल्याउनु नै पानी।
तिमी पनि सक्दैनौ?
यहाँको त सकाइहाल्यो पानी मैले।
खालि पानी लाएर।
ए ल है साथीहरू, अब हामी चाहिँ खनिसक्न आँट्यौँ, हरहर भएर चिसो खाँदैछौँ।
हाम्रो भुँडी चाहिँ अहिले त घट्छ, यता आएपछि त घट्छ।
कुखुराको छ। ए
हामी पनि यहाँ खाँदैछौँ।
गाई लोक खाँदैछौँ।
हामी दिउँ सोलमारी, अब सोलमारी खाउँ भने चल्दैन, अब दिउ खाने हो साथी हो।
बिचरा कान्छी पनि सघाउन आएर सक्नु आँट्यो अब त, धेर छैन, चल्दैन।
यो धरानेले बिउ चाहिँ कति खाँदो रहेछ भन्छ होला जाडोमा पनि।
धरानेले यस्तो मौसम छ चिया खाने, पहाडतिर त खेतालामा त चिया खान्छ नि त, हाम्रोतिर पनि तर चिया त चिया हो गाई हो, चिसो चिया।
पहाडमा त हजुर पानी ल्याउनु अनि
पानी ल्याइदियो अरे हौ कान्छी, फेरि कसै कसैले त कोक पनि कडा भएर पानी हालेर खाने अरे।
खायो।
कुखुराहरूलाई पनि आनन्दै छ, हरियो परियो किरामा भएकोलाई खोज्दै खाऊ तिमीहरू पनि।
यो पनि चिल्ले उबार्दै
चिल्ले उबारिदिएको अरे,
दुईटा
सबै लग्यो आठवटामा सबै।
8वटामा चिल्ले उबारेको अरे गाइस, दुईटा चाहिँ 6वटा चाहिँ चिल्ले लगेछ, यति चाहिँ खानु नभ्याएको होला।
भाले भाले पो रहेछ त।
हाम्रो आमाकोमा त भालै भाले हुन्छ कुखुरा त,
मेरो पनि भाले भाले थियो यसपालि।
ए
भालै भाले पोथी त एउटा हुँदैन हाम्रो आमाको हातमा त, खै के हो।
राम्रो त नि, जे पनि
भाले पोथीले चाहिँ पो बढाउँछ भन्छ, भाले भयो भने फापेको अरे, पोथी भयो भने फापेको।
भाले गर्ने पैसा तर हुन्छ नि त, पोथी त 1 किलो 1.5 किलो जस्तो हुँदै 1-1.5 किलो जस्तोदेखि उता बढ्दैन।
अनि दल बनाउने त पोथीले नि। तर ऊ कुदाएर तलै लगिहाल्छु, पत्नाम पाले काली उदै लान्छ भन्छ।
खै हो
तल चाहिँ काटी खानु।
तर कल्पना बहिनीहरूकोमा भाले त कस्ता राम्रो राम्रो छन् हौ बाफ्रे।
अझै लगाऊ चिसो कान्छी।
हाम्रो आमाले अनि उनीहरूको पूजा गर्ने हुन्छ, पूजा गर्ने हुन्छ त ठुल्ठुलो, किन चाहियो तँलाई भन्छ।
हेर त यहाँनिर।
शिर पनि ढल्किँदैन नि त, कस्तो राम्रो छ त्यो भालेको।
अस्ति हामीलाई एउटा ल्याइदिएको थियो, उसको भेनालाई पालिदिएको थियो। कान्छीले खान नसकेको अरे,
म त खान सक्दिनँ, मलाई पुरा पानी लागिरहेको छ। म पनि पानी बिना त खानै सक्दिनँ।
पानी लगाइरहेको छ अरे। कान्छी लौ अलिक खाऊ, खाऊ न, म खाने ल्याएर।
होइन भयो अब त आउँदैन आगायो।
म भयो दुई गिलास खाएँ म त।
म त बिउ पनि यो पनि खालि पानी।
राम्रो त नि, अनि तिमीहरू त्यसरी खाँदो रहेछौ भने त ज्यान नलाग्दो रहेछ त। हामी चाहिँ चिनी भन्नु बित्तिकै सर्लक्कै यसरी खाएपछि अनि हुन्छ।
यस्तो गोलो गोलो नारी ड्यामक्कै जिउ भएको कति।
गोलो गोलो नारी धमक्क जिउ भर्खर मऱ्यो हौ छ्या।
अनि हाम्रो त के हो, खायो भने भुँडी ठुस्सै निस्किन्छ पिटिक्कै।
ल साथीहरू, अब यहाँ चाहिँ सक्नु आँट्यो खनेर, अब यति बाँकी छ, यत्रो चाहिँ खनिसक्यौँ हामीले। अब आजको मेरो काम। ल साथीहरू, अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ, अनि त्यही भएर निस्केको। अब म चाहिँ अब खाना पकाउने अनि खाने अनि मलहरू छर्ने, साग छर्ने काम हुन्छ है त। यहाँ मेरो खाना, अनि यहाँ अन्डा बनाइसकेँ मैले, अनि यहाँ छ दाल रजलीको, अनि यहाँ छ फिलिङ्गेको अचार, अनि यहाँ छ आलु तारेको। अनि आजको मेरो खेतालोको लागि खेतालोलाई दिने खानाहरू यस्तो छ। ल अब चाहिँ म पस्केर दिनुपर्ने हुन्छ। ल साथीहरू, अब भिडियो चाहिँ यत्तिकै, अब खान्छौँ अनि त्यहाँबाट एकैचोटि अहिले सब फेरि बारीमा भेटौँला। मैले चाहिँ खाना, हामीले चाहिँ खाना खाएर पनि रेस्ट गरेर पनि मैले साग हानिसकेँ। यत्रो टारमा है, यत्रो टार आज खनिसक्यो। यहाँ मम्मीले चाहिँ मल हान्दै हुनुहुन्छ। अब यहाँ छ सुली, यो सुलीलाई चाहिँ यहाँ सागमा हान्नुपर्ने हुन्छ, अनि त्यहाँबाट यी सबै हानिसक्ने। अनि आजको काम तमाम भयो। 3 बोराले पुग्छ कि त?
अन्त कतिको बाकुल हान्ने हो।
ठिकै, धेर बाकुलो पनि नहाल्ने, म बाख्राको बड्कुला पनि हानिएको छ। धेर बाकुलो हानेर पनि के साग राम्रो हुने होइन, हुने दिनमा त्यत्तिकै पनि भइहाल्छ। ल साथीहरू, अब म चाहिँ मल छर्नुपर्ने हुन्छ। मोबाइल यहाँनिर घाम टिलिलिली लागिरहेछ, फेरि तात्तिएर हुँदैन क्या, पड्किनु आँट्छ नि त।
त्यही भएर अब मल चाहिँ छर्ने हो। अनि त्यहाँबाट यस्तै हो आजको भिडियो। आजको दिन चाहिँ काम गरेर बिताइयो। अब म चाहिँ मोबाइल चार्जमा राखेर जान्छु। ल फाइनली साथीहरू, मैले चाहिँ आजको मेरो काम चाहिँ सकाइसकेँ। आजको मेरो विशेष काम भनेको चाहिँ साग छर्नु थियो, सबै साथीहरूले छरिसकेको थियो नि त। अनि मैले चाहिँ गोरु पर्खिँदा पर्खिँदा भए अनि 15, 20, 22 दिनसम्म त मैले गोरु पर्खेकै हो। अब पहिले त खडेरी लागिरहेको थियो, पानी परेदेखिको मैले चाहिँ गोरु पर्खेको। अब गोरु बिजी भएको कारणले चाहिँ आज चाहिँ मैले आँट गरेर अनि मैले चाहिँ आज खन्ने योजना गरेँ र त्यो योजना मेरो सफल पनि भयो है। अनि काम केही छैन, अब काम केही नभएको खण्डमा त खनेर भए पनि साग त छर्नु पर्यो। अनि पानी परेको परेको गरेर चाहिँ बारी चाहिँ कमलो थियो नि त। अनि त्यही भएको कारणले चाहिँ मैले चाहिँ आज खेताला लाएर भए पनि साग खने र छरी पनि सकेँ। र अब रेस्ट, अब चाहिँ मेरो आजको काम चाहिँ सक्यो। अनि अब चाहिँ म चाहिँ पुरै रेस्ट गर्ने हो। त्यही भएर रेस्ट गर्नुभन्दा अगाडि चाहिँ म मेरो भ्लग इन गर्न गइरहेको छु। अनि आजको मेरो काम भनेको विशेष रायो सागको सिजन हो। अनि त्यही भएको कारणले आज चाहिँ मैले साग छरिसकेँ फाइनली। अनि अब चाहिँ म रेस्ट गर्ने। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै thank you for watching. Love you all my YouTube family. Bye.